नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक मणि राई तपाईहरुलाई आज पनि यस आरिराङ कोरियन भाषा तालिम केन्द्रको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हामीले न्यू टेक्स्ट बुक अध्ययन गर्ने क्रममा आज हामी 38 च्याप्टरमा छौँ। म तपाईहरुलाई आज 38 च्याप्टरको अध्ययन गराउन गइरहेको छु, त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। हामी आज 38 च्याप्टरमा छौँ। हेर्नुहोस् है, 38 च्याप्टरमा के लेखिएको छ हेर्नुहोस् त। खिगे छोरी भनेको छ है। खिगे भनेको मेसिन, छोरी भनेको त जडान है, मेसिनको जडान भनेको छ। यो पाठमा हामी मेसिन है जडानसँग सम्बन्धित कुराहरूको बारेमा अध्ययन गर्नेछौँ। मेसिन जडान कसरी गरिन्छ, मेसिन जडान गर्दाखेरि के के कुराको आवश्यकता पर्दछ, औजारको बारेमा, त्यो औजारहरू चाहिँ विभिन्न थरीका औजारहरू हुन्छन्, ती औजारहरूले के के काम गर्छन् है, सो कुराको बारेमा आज हामी अध्ययन गर्नेछौँ। ल सुरुमा हेर्नुहोस् है, यहाँ केही कुरा लेखेको छ। छोरी फाल्ते सुल फोफोमागो खोङ्गुनुन चुम्बी थैसयो भनेको छ। जडान गर्ने बेलामा के त प्रयोग गर्ने, के हो त जडान गर्ने बेलामा सुल प्रयोग गर्ने फोफोम भनेको पाटपूर्जा र औजारलाई तयार गर्नुभयो भनेर सोधेको छ। अर्कोले के भनेको छ, ने हजुर हो नि भनेको छ। थोमिनुल फोमेन छ। थोमिन भनेको त ब्लु प्रिन्ट नक्सा है। थोमिन भनेको के अरे ब्लु प्रिन्ट नक्सा, कुनै पनि संरचना वा डिजाइनलाई चाहिँ तपाईँको कागजमा कोरेको एक प्रकारको चाहिँ नक्सा भनेर बुझ्नु पर्यो है। ब्लु प्रिन्ट नक्सालाई हेर्दै आवश्यक के हो त फोफोम हागो पाट पूर्जा र खोङ्गुदो औजार पनि छङ्गे नोखो भनेको चाहिँ सम्हालेर राखेको छु र छागप सुनसदो कामको क्रमलाई पनि फाकिन हेस्सयो चेक जाँच गरिसकेको छु भनेर भनेको छ। अगाडि जाउँ है। मुनपपमा हामी मेन्स उमेन्स दै है, दै एकैजनाले एउटै समयमा दुईटा काम है, यसको बारेमा हामी पछाडि पढ्नेछौँ। र त्यसपछि अर्को छ नुनसुङिदा, कुनै पनि काम चाहिँ के हो त सुरु भएर चाहिँ बिचतिर पुगेको नसकेको अवस्था है, कायम रहिरहेको अवस्था, त्यसको बारेमा हामी यो ग्रामर पढ्छौँ। दुईटा ग्रामर छ। अनि शब्द अर्थमा चाहिँ हामी छोरी खोङ्गु वा खुफुम भनेको चाहिँ जडान गर्ने के त औजार र त्यसै गरेर पाट पूर्जा। त्यसपछि दोस्रो अवैमा हामी छोरी पिठ फुने छाग फालेन अवै भनेको चाहिँ छोरी भनेको जडान, मित भनेको तथा अथवा र फुने भनेको त खोलखाल भनेको के, खोलखाल गर्ने काम सम्बन्धित शब्द अर्थ है। त्यसपछि हामी मुनहामा चाहिँ के पढ्छौँ त हाङ्गुगे छादङसा सानो भनेको चाहिँ कोरियाको गाडी अटोमोबाइल उद्योग है, गाडी उद्योगको बारेमा हामी यस पाठमा पढ्नेछौँ। सिकाइको उद्देश्यमा के लेखेको छ हेर्नुहोस् त, छोरी खोङ्गुवा फुफोमे थेहे मालाल सुइता भनेको छ। जडान गर्ने औजार र पाट पूर्जाको बारेमा कुरा गर्न सकिन्छ। त्यसै गरेर खोङ्गु साइङ फपे थेहे औजारको प्रयोगको तरिकाको बारेमा मुदको सोध्न र जवाब दिन सकिन्छ। ल अगाडि जाउँ अब। ल हेर्नुहोस् है, अब यहाँ जडान गर्दाखेरि आवश्यक पर्ने के छ त खोङ्गु भनेको छ है। खोङ्गु पनि भनिन्छ, अनि अरू के अरे खिगु पनि भनिन्छ, अनि अरू के अरे थोगु पनि भनिन्छ है। यो भनेको के हो त औजार है, औजार हो यो। विभिन्न खालको औजारहरू छ हेर्नुहोस् त, विभिन्न खालको औजारहरू छ। अब हरेक औजारको चाहिँ कामहरू छुट्टै छुट्टै हुन सक्छ यसमा है। ल हेर्नुहोस्, सबैभन्दा पहिलो नम्बरमा के छ, फ्लायर भनेको छ। फ्लायर भनेको सामान्य फ्लायर हो यो है, सामान्य फ्लायर हो। यहाँ हामीले पनि प्रयोग गर्छौँ यहाँ है, नेपालमा पनि म्याक्सिमम प्रयोग गरिन्छ, मेकानिकहरूले चाहिँ यसलाई प्रयोग गर्छन्। यसको काम भनेको के हो त तारहरूलाई के गर्ने, फेदा, अनि अरू के त खुबुरिदा है। अब कहिलेकाहीँ यसले चाहिँ हामीले छारुदा पनि भन्न सक्छौँ कि काट्नको लागि पनि प्रयोग गर्छौँ कि, किनभने यसको यहाँनिर के हुन्छ त यो धार पनि हुन्छ है, धार हुन्छ, बिचमा धार हुन्छ र त्यसपछि अगाडिपट्टि चाहिँ यहाँ के त यो च्याप्ने हुन्छ यहाँनिर। यो च्याप्नेले चाहिँ हामीले के गर्छौँ त तारहरूलाई चाहिँ तपाईँको बङ्ग्याउनको लागि हैन, सिधा पार्नको लागि, मोड्नको लागि चाहिँ प्रयोग गर्न सक्छौँ है। भनेपछि प्लायरको काम के रहेछ त? सिधा पार्ने, मोड्ने, काट्ने कामहरूमा यसको प्रयोग गरिन्छ र यसलाई सामान्य यसलाई चाहिँ के त प्लायर भनेर बुझ्न सक्छौँ है। सामान्य प्लायर जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सकिन्छ, सामान्य प्लायर है। त्यसपछि अर्को छ हेर्नुहोस् त, एउटै हो, नाम चाहिँ प्लायरै छ है, प्लायरै छ, तर के छ त यसमा अगाडिपट्टि लङ नोज भनेको छ है, चुच्चे प्लायर भनेको नि त होइन, चुच्चे प्लायर। अब यो चाहिँ हेर्नुहोस् त, यसको चुच्चो चाहिँ अलिकति लामो हुन्छ, हेर्नुहोस् त, यी लामो हुन्छ है, र अनि साँघुरो टाइपको हुन्छ कि, साँघुरो टाइपको हुन्छ। र यो विशेष गरेर चाहिँ यो लङ नोज प्लायरलाई चाहिँ सामान्य कामको लागि भन्दाखेरि पनि तपाईँको मेसिनहरू के, मेसिनहरूको चाहिँ त पाट पूर्जाहरूमा चाहिँ तपाईँको होइन भित्रभित्र चाहिँ सानो चाहिँ साँघुरो ठाउँ हुन्छ नि त, साँघुरो ठाउँमा चाहिँ भएको तारहरूलाई चाहिँ मोड्नको लागि है, मोड्नको लागि त्यसै गरेर चाहिँ तपाईँको समात्नको लागि चाहिँ प्रयोग गरिन्छ है। विशेष गरेर के हो रे, मेसिनभित्रको साँघुरो ठाउँमा चाहिँ के गर्नलाई भएको तारहरूलाई चाहिँ मोड्न वा च्याप्नको लागि है, समात्नको लागि प्रयोग गरिन्छ। भनेपछि अलिकति फरक रहेछ है। लङ नोज प्लायर भनेपछि यसको चुच्चो अलिकति के हुन्छ त लामो हुन्छ है, साँघुरो हुन्छ र साँघुरो ठाउँहरूमा भएको तारहरूलाई चाहिँ मोड्न र समात्नको लागि प्रयोग गरिन्छ। भने इल्बान यसरी प्लायर, सामान्य प्लायर चाहिँ के त सामान्य कामको लागि है, तारहरूलाई काट्न, भङ्ग्याउन होइन, सिधा पार्नको लागि प्रयोग गरिन्छ। ल त्यसपछि अर्को छ फेन्सी भनेको छ। फेन्सीको पनि हेर्नुहोस् त, यी यहाँ के छ त, यहाँ काट्न पनि सकिन्छ र यसले चाहिँ के हो त तारहरूलाई च्याप्न पनि सकिन्छ। र यसको काम पनि भन्दाखेरि चाहिँ फेन्सीको काम चाहिँ हामीले यसलाई खुन्ता भन्न सक्छौँ है। खुन्ता भनेको त काट्नु है, खुन्ता भनेको काट्नु, र अर्को काम चाहिँ यसको खुबुरिना हुन्छ, खुबुरिदा, खुबुरिदा है। यसले चाहिँ तारलाई काट्न पनि सकिन्छ र बङ्ग्याउन पनि सकिन्छ है। यो चाहिँ पिलास, यो चाहिँ के अरे फ्लायर भन्दा अलिकति अर्कै टाइपको भएछ है, चुच्चो हुँदैन यसको चाहिँ। त्यसपछि आएर अर्को चाहिँ के छ त, अर्को औजारमा निपर भनेको छ। निपर भनेको त एक किसिमको यो औजारै हो, तर यसले चाहिँ हेर्नुहोस् यसको धार मात्रै हुन्छ कि, यसले च्याप्ने काम गर्दैन, यसले चाहिँ के गर्ने काम मात्रै गर्छ, काट्ने मात्रै काम गर्छ है। फलामको तारहरूलाई चाहिँ यसले काट्ने काम गर्छ र त्यसलाई के भनिन्छ, छल्दान आधा है, छल्दान आधा। ल छल्दान आधा काट्नको लागि विशेष गरेर फलामको तारहरूलाई, छलसाहरूलाई चाहिँ छन्दाल हाल्दै साइङ हाल्छु इच्छा। ल है, अब हामी अगाडि जाउँ त। त्यसपछि सुफेन भनेको छ। सुफेन भनेको त रेन्ची है, रेन्ची हो यो। रेन्चीको काम के हो त? कस्ने र फुकाल्ने हैन। एउटा के हो त? छोइदा, छोइदा, अर्को खुल्दा। ल कस्ने र खोल्ने काम गर्छ यसले। विशेष गरेर अब यो रेन्चको काम भनेको त्यही हो, बोल्टहरूलाई के गर्ने? कस्ने र खोल्ने काम। ल अब अगाडि जाउँ है। मङ्की सुफेन भनेको छ कि, मङ्की सुफेन भनेको त हामी यसलाई नेपाली सलाई रिन्ची भनेर भन्छ होइन त। सलाई रिन्ची भने चाहिँ के हो भन्दाखेरि यसको आकारलाई के हेर्नुहोस् त, यी अलिकति चाहिँ घुमाएर सानो बनाउन पनि सकिन्छ होइन। बोल्ट सानो छ भने यसलाई अलि आकार सानो बनाएर चाहिँ कस्न सकियो, खोल्न सकियो। बोल्टको आकार अलिकति ठुलो छ भने यसलाई चाहिँ आकार ठुलो बनाएर चाहिँ प्रयोग गर्न सकिन्छ। काम चाहिँ एउटै हो नि त फेरि है, काम के हो त? कस्ने र खोल्ने नै हो। त्यसपछि आएर यसमा नयाँ कुरा हेर्नुहोस् त, थक्को रेन्ची भनेको छ कि, थक्को रेन्ची भनेको छ कि, थक्को रेन्ची भनेको एक प्रकारको यो रेन्ची नै हो, कस्न र खोल्नको लागि नै प्रयोग गरिन्छ, सैदा र फुल्दा नै भनिन्छ है। तर यसले चाहिँ तपाईँको के भने यसमा यो औजारले चाहिँ बोल्ट वा नटलाई कस्दाखेरि है, अब यो जस्तै सामान्य रेन्चीहरूले कस्दाखेरि चाहिँ बोल्टहरू कहिले चाहिँ तपाईँको बढी कसिन्छ, कहिले चाहिँ कम कसिन्छ, खुकुलो हुन आउँछ होइन। त्यसले गर्दाखेरि तपाईँ कहिलेकाहीँ तपाईँको बोल्टहरू स्लिप जाने, बिग्रिने खालको हुन्छ। तर थक्को रेन्ची भनेको चाहिँ यस्तो हो कि यसले चाहिँ नट वा बोल्टलाई कस्दाखेरि चाहिँ बललाई नियन्त्रण गर्छ कि कति बलले कस्दाखेरि ठिक्क हुन्छ, कति बल चाहिँ चाहिन्छ, त्यो बोल्टलाई कस्दाखेरि कति बल आवश्यक छ भन्ने कुरा चाहिँ यसले पहिल्यै निर्धारण गरेर पहिल्यै फिक्स गर्न सकिन्छ कि यो औजारमा, अनि त्यति बलले चाहिँ कस्न मिल्छ कि है। नेपालीमा लेख्नुहोस् त, यसको म तपाईँलाई सानो नोट लेखाइदिन्छु। थक्को रेन्ची भनेको एक प्रकारको औजार हो। थक्को रेन्ची भनेको एक प्रकारको औजार हो जसले नट वा बोल्टलाई कति बलले कस्ने हो भन्ने कुरामा नियन्त्रण गर्न प्रयोग गरिन्छ भनेर लेख्नुहोस्। नियन्त्रण गरिन्छ भनेपछि बोल्टलाई कस्दाखेरि कति बल आवश्यक छ भन्ने कुरा चाहिँ पहिला निर्धारण गरेर कि पहिला फिक्स गरेर चाहिँ त्यहाँ सेट गर्न सकिन्छ कि, अनि त्यो बलले चाहिँ बोल्ट वा नटलाई कस्न सकिन्छ कि। त्यसो गर्दाखेरि के हुन्छ त, बोल्ट चाहिँ तपाईँको धेरै कसिलो पनि हुँदैन, बोल्ट चाहिँ धेरै खुकुलो पनि हुँदैन कि, ठ्याक्क मिल्ने तरिकाले चाहिँ कस्न सकिन्छ है। त्यस्तो खालको चाहिँ के हो त, रेन्चीलाई चाहिँ के भन्दो रहेछ त, थक्कु रेन्ची भनेर भन्दो रहेछ है। काम एउटै हो यसको पनि, सैदा फुल्दा हो है। अब त्यसपछि आयो युगाक रेन्ची भनेको छ। युगाक भनेको त छवटा अङ्कको चाहिँ रेन्ची भनेको कि, यसलाई हामी एलएनजी पनि भन्छौँ है। एल आकार हो कि, एल आकारको तपाईँको रेन्ची भनेर बुझ्नु पऱ्यो कि, एल आकारको रेन्ची। विशेष गरेर तपाईँको हेर्नुहोस् त, यो बोल्टमा हेर्नुहोस्, यहाँ बोल्ट छ नि, यो बोल्टको चाहिँ यहाँनिर तपाईँको के हुन्छ, त्यहाँ छवटा आकारको चाहिँ त्यहाँ के हुन्छ त, खोल्ने टाइपको चाहिँ त्यहाँ के हुन्छ, खाल्टो हुन्छ कि है। त्यसमा चाहिँ ट्याक्क यो मिल्ने हुन्छ कि, मिलाएर चाहिँ टाउकोबाट चाहिँ तपाईँको चाहिँ खोल्नको र कस्नको लागि चाहिँ प्रयोग गरिन्छ कि एलएनजी है। एल आकारको के हो त, रेन्ची नै भन्नु पऱ्यो चाहिँ। विशेष गरेर यसलाई चाहिँ बोल्टलाई कस्न वा खोल्नको लागि नै प्रयोग गरिन्छ है। एल आकारको के हो त, रेन्ची भनेर भन्नु पर्यो। त्यसपछि अर्को छ पाइप रेन्ची भनेको छ। पाइप रेन्ची भनेको पाइप रेन्ची भयो होइन, पाइपहरूलाई फिटिङ गर्दाखेरि प्रयोग गर्ने रेन्ची भयो। अब रेन्चीको कुरा है, अर्को छ एउटा सोखेत रेन्ची भन्ने पनि हुन्छ है। सोखेत रेन्ची, सकेट रेन्ची भन्ने पनि हुन्छ है। सकेट रेन्ची भनेको पनि यस्तै टाइप हुन्छ कि थोको रेन्ची जस्तै हुन्छ तर छोटो हुन्छ है। यसमा हेर्नुहोस् त, यहाँ यति खालको चाहिँ ह्यान्डल भनौँ यसलाई, अहिले अब हामीले यसलाई चाहिँ अब टक रेन्ची भन्यो होइन। सकेटमा चाहिँ तपाईँको के हुन्छ, एउटा ह्यान्डल हुन्छ, ह्यान्डल हुन्छ है। त्यो ह्यान्डलमा चाहिँ सकेट, सकेट भनेको चाहिँ यो डल्लो डल्लो खालको चाहिँ बोल्ट हुन्छ कि है, डल्लो डल्लो खालको चाहिँ बोल्ट हुन्छ, बोल्ट हुन्छ यसमा है, बोल्ट हुन्छ। त्यो बोल्टलाई चाहिँ तपाईँको हेर्नुहोस् है, यसमा फिट गरेर के, यसमा फिट गरेर चाहिँ तपाईँको नटहरू बोल्टहरूलाई चाहिँ खोल्नको लागि प्रयोग गरिन्छ है। त्यसलाई चाहिँ तपाईँको सकेट रेन्च भनेर भन्छ। सकेटलाई चाहिँ ह्यान्डलमा फिट गरेर बोल्टहरूलाई खोल्नको लागि प्रयोग गरिने एक प्रकारको रेन्ची भनेर बुझ्नु पर्यो। सकेट रेन्ची, सकेट भनेको के अरे, यो एक प्रकारको रेन्ची नै हो, तल कस्तो खालको डल्लो खालको हुन्छ र त्यसलाई चाहिँ तपाईँको ह्यान्डलमा फिट गरेर बोल्टहरूलाई खोल्नको लागि प्रयोग गरिन्छ।
त्यसपछि अब हेर्नुहोस् यसमा बोल्ट भनेको छ। बोल्ट भनेको बोल्ट, बोल्ट है। यसलाई हामी अर्को भाषामा के भन्छौँ अरे? सुनासा, सुनासा है। बोल्टलाई सुनासा पनि भनेर भनिन्छ है, सुनासा। त्यसपछि नट, नट भनेको नट है, बोल्टमा तपाईँको घुसाउने एक प्रकारको वस्तु, उपकरण भनौँ, के अरे बोल्टमा राख्ने नट, नट भनेको नट। र यसलाई चाहिँ अर्को भाषा के भन्छ अरे? आमनासा, आमनासा, आमनासा भनेर भनिन्छ है। सुनासा, आमनासा। त्यसपछि नासा मोद भन्यो। नासा भनेको गुनावाला भनेको कि पेचवाला भनेको मोद भनेको के हो त? किला, पेच किला भने चाहिँ नासा मात्रै भन्यो भने चाहिँ गुना भनेर बुझ्नुपर्छ है। गुना राखेको हुन्छ नि, हो यसलाई छ नि, ए यसलाई चाहिँ तपाईँको नासा भन्छ है। गुनालाई चाहिँ के भन्छ अरे? नासा अथवा पेच भन्न सकिन्छ। अनि मोद भनेको किला है, नासा मोद पेच किला। त्यसपछि ल हेर्नुहोस् त, चोइदा भनेको छ। चोइदा भनेको के त? कस्नु। अब हेर्नु कस्ने तरिका हेर्नुहोस् त, घडीको सुईलाई हेर्ने, यहाँ हेर्नुहोस् त, जताबाट घडी घुम्छ नि सुई घुमेको त्यो चाहिँ त्यसलाई के त त्यसरी घुमायो भने त्यो कसिन्छ। घडीको सुईलाई हेर्नुहोस् त, घडीको सुई चाहिँ यही तरिकाले घुम्छ नि होइन। ल यो चाहिँ कस्ने भयो। अनि ठ्याक्कै घडीको सुईलाई विपरीत तरिकाले घुम्यो भने त्यो के भयो त? याद गर्ने है, यो चाहिँ तपाईँको खोल्ने भयो फेरि है। सोइदा भनेको कस्नु, खुल्ला भनेको खोल्नु। केलाई हेर्ने रे? घडीको सुईलाई हेर्दाखेरि हुन्छ है। त्यसपछि अब हेर्नुहोस् त, साङ्थे भने ए साङ्थे भनेको छ। त्योभन्दा अगाडि एक दुईवटा एक्स्ट्रा कुरा लेखौँ है, यहाँ म छुट्या छ हेर्नुहोस् है। यहाँ यो सामानहरू राख्ने चाहिँ बक्स हुन्छ नि, त्यो सामान राख्ने बक्सलाई के भन्छ अरे? खङ्गोहाम है। खङ्गोहाम, खङ्गो भनेको औजार, हाम भनेको बक्सा, औजार राख्ने बक्सा है, खङ्गोहाम, खङ्गोहाम है। त्यसपछि अर्को पनि हुन्छ है, खङ्गो क्याबिनेट, खङ्गो क्याबिनेट। खङ्गो क्याबिनेट भनेको चाहिँ यो औजार राख्ने चाहिँ एक प्रकारको दराजै भन्दा पनि हुन्छ है। अब त्यसमा चाहिँ चक्का राखेको हुन्छ, बुढाएर हिँड्न मिल्छ। यो हाम भनेको चाहिँ बक्साइ भयो, त्यसलाई बोकेर हिँड्न मिल्छ। खङ्गो क्याबिनेट भनेको चाहिँ के हुन्छ अरे, एउटा दराज जस्तै हुन्छ होइन, बिचमा चाहिँ तपाईँको यहाँ घर्रारो हुन्छ कि, घर्रारो हुन्छ, अनि यहाँ चाहिँ तपाईँको सामान राख्न सकिन्छ कि, औजार राख्न सकिन्छ है। यहाँ माथि पनि हुन्छ, माथि पनि राख्न पनि सकिन्छ। चार पाटी स्टाइलको हुन्छ होइन। सामान्य के त सानो औजार राख्ने दराज बनाउन सकिन्छ है। खङ्गो क्याबिनेट भनेको औजार राख्ने के हो त? दराज। त्यसपछि अर्को हेर्नुहोस् यसमा नोरो फालमत पोप्गी भनेर आउँछ है। नोरो फालमत पोप्गी भनेको चाहिँ किला निकाल्ने औजार है। किला निकाल्ने औजारलाई चाहिँ नोरु फालमत पोप्गी भनेर भन्छ है। किला निकाल्ने औजार। किला निकाल्ने औजार। ल अब अगाडि जाउँ त। ल हेर्नुहोस् है, साङ्थे भनेको के हो त? अवस्था। साङ्थे भनेको अवस्था है। त्यसपछि वाकिनादा भनेको चेक जाँच गर्नु होइन त। ए छोई हादा पनि हुन्छ यसको है, सिमिलर शब्द लेख्नु त छोही हादा, छोहे हादा है, होए। साङथेको चाहिँ हामीले के भनेको थियौँ? साङथेको साजङ पनि भन्छ हैन, साङवाङ पनि भनिन्छ हैन, साङवाङ है, साङवाङ, साजङ, साङथे। अवस्था यो है। छो होए होए है, यो यसमा चाहिँ तपाईँको होए छ होए हादा है, चेक जाँच गर्नु। त्यसपछि छोरी पादा भनेको छ, छोरी पादा भनेको चाहिँ जडान गर्नुभयो है। अनि थानदान आधा भनेको छ, के हो यो? मजबुत हुनु है, बलियो हुनु अथवा मजबुत हुनु। फासम थैदा भनेको चाहिँ टुटफुट हुनु के, ड्यामेज हुनु भनेको चाहिँ टुटफुट हुनु, ड्यामेज हुनु। अनि नुसुन आधा भनेको छ, नुसुन आधा भनेको त लुज हुनु भने है, लुज हुनु। अनि खोजङ आधा भनेको चाहिँ स्थिर हुनु है, स्थिर हुनु, फिक्स हुनु। छोजल आधा भनेको चाहिँ समायोजन गर्नु, नियन्त्रण गर्नु भन्न पनि सकिन्छ, समायोजन गर्नु। छलसा भनेको तार, छल भनेको चाहिँ फलाम भयो, सा भनेको तार है, फलामको तार छलसा। अनि हिम भनेको चाहिँ के हो त? बल अथवा शक्ति है, बल अथवा शक्ति। फुने आधा भनेको चाहिँ खोलखाल गर्नु, फुने आधा भनेको खोलखाल गर्नु। ल है, अगाडि जाउँ त। ए यो चित्र हेरेर वार्तालाई पुरा गर्नुहोस् भनेको छ है। यी छलसानोन मोलरो छाल्लाई भनेको छ। यो तार चाहिँ के द्वारा काट्ने भनेको छ। के हो यो? फेन्चिरो छारोम्यन थियो, फेन्चिरो है, फेन्चीद्वारा चाहिँ काट्यो भने हुन्छ। त्यसै गरेर अर्को 2 नम्बरको सुप्यन्द्रो छोरी फाल्कायो भनेको छ कि रेन्चीद्वारा चाहिँ जडान गरौँ त भनेको छ। आनियो भन्छ, होइन हुँदैन भनेर भन्छ। के द्वारा यो के हो रे यो? थकु रेन्ची होइन त, थकु रेन्ची र छोइनन्गे थ छुवायो, थकु रेन्चीद्वारा चाहिँ के भन्छ कस्दा अझ राम्रो हुन्छ भनेर भनेको छ। त्यसपछि यी उन थारुन खतगुवा मोयाङी थारुने भनेको छ है। यो चाहिँ अर्को कुरा भन्दा चाहिँ आकार अलिकति फरक रहेछ भनेर भनेको छ। अर्कोले के भनेको छ? माजाए ठिक भन्नुभयो, फुफुम साइजी माथि है, पाट पूर्जाको साइजमा चाहिँ मिल्ने गरेर चाहिँ छोजल आल्सो इस छ, समायोजन गर्न सक्ने भएर चाहिँ राम्रो छ भनेर भनेको छ। भनेपछि माथि के हुनु पर्यो त? मङ्की सुफेन सलाई रेन्चीको चाहिँ अरूभन्दा अलिकति फरक आकारको रहेछ भनेर भन्छ। त्यस्तै 4 फान्जानी फाइब्रुल छोइल्ते मोसन कङ्गुरुल साइङ हेयो भनेको छ। क्याप्टेन साहब पाइपलाई के भन्छ कस्ने बेलामा के भन्छ के कुन चाहिँ औजारद्वारा चाहिँ कसौँ भनेर भनेको छ। अर्कोले के भन्छ? फाइभ रेन्ची रोल साइङ हाम्यान थियो, पाइप रेन्चीलाई प्रयोग गर्नुभयो भने हुन्छ। ल अब यहाँ हेर्नुहोस् त, मेन्स उमेन्स है, भबसँग आउँछ। यसको अर्थ के हो रे? दै। के भनेको छ हेर्नुहोस् त, मेन्स उमेन्स चाहिँ क्रिया र क्वालिटी भब दुवैमा जोडेर आप छरे अगाडिको खण्डको है, अगाडिको वाक्यांशको भन्दा पनि हुन्छ, अगाडिको खण्डको क्रियाकलाप है र पछाडिको चाहिँ खण्डको क्रियाकलाप चाहिँ सँग थोङ्सी भनेको चाहिँ एउटै समयमा के सेम टाइममा भने है, सेम टाइममा चाहिँ के हो त इ र नामुल नाथानी भनेको छ, एउटै समयमा चाहिँ भएको है, भएको वा आप छलगुवा थुई छरेछ अगाडिको खण्ड र पछाडिको खण्डमा है माल हानन साङते बोल्ने अवस्था भने कि बोल्ने अवस्था थोङ्सिए एउटै समयमा चाहिँ युजी थोइगो स्मल कायम रहेको भन्ने कुरालाई चाहिँ जनाउने गर्छ भनेको छ कि।
अब जसरी जे भने पनि यसले भन्नु खोजेको कुरा के हो त, एउटै समयमा एउटै मान्छेले दुईटा कामलाई चाहिँ गरेको भन्ने अर्थमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। त्यो होइन त हामीले बुझेको हो। ल तल हेर्नुहोस् है त, उदाहरणको लागि माधुसिनन हाङसाङ उसुमेन्स यागिरुल हेयो। मधुजी चाहिँ सधैँ नै हाँस्दै कुराकानी गर्नुहुन्छ है, हाँस्दै पनि कुरा पनि गर्ने है एकैचोटि। त्यस्तै उयमानिका खतरा हुने भएकोले छाग फामेन्स काम गर्दै यागी हाजी मासेयो। काम गर्दै कुराकानी नगर्नुहोस् है, कुरा गर्दै काम गऱ्यो भने खतरा हुन्छ नि त हैन, ध्यान चाहिँ एकत्रित के अरे मतलब एकत्रित हुँदैन, ध्यान चाहिँ परिवर्तन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुन सक्छ भनेर भन्छ। त्यसपछि अर्को छ खोङ्गु हामल छङ्नी हामेन्स औजार बक्सलाई व्यवस्थापन गर्दै खोङ्गु साङथेरोल औजारको अवस्थालाई चाहिँ अनिवार्य चेक जाँच गर्नुहोस् भनेर भनेको छ। ल अब यसैलाई प्रयोग गरेर हामी यहाँ सेन्टेन्स बनाउँछौँ। उचित कुरालाई छानेर चाहिँ वाक्यलाई पुरा गर्नुहोस् भनेको छ कि। थोप्ता भनेको सहयोग हुनु, थाङ्गिदा भनेको तान्नु, छोइदा भनेको कस्नु, भाकिनादा भनेको चेक जाँच गर्नु। ल भन्नुहोस् त, एक नम्बरको के होला यो? सुफेनुल आप छोक्रो भनेको छ कि रेन्चीलाई चाहिँ अगाडितिरद्वारा चाहिँ के गरेर तान्दै भन्न खोजेको होइन त, तान्दै थाङ्गी मेन्स भन्नु पऱ्यो कि, थाङ्गी मेन्स थुलेया घुमाएमा चाहिँ छोरी छाल थियो, जडान राम्रोसँग हुन्छ भनेर भनेको छ। अगाडिपट्टि तान्दै भनेको छ कि, अगाडिपट्टि तान्दै। त्यसपछि दुई नम्बरमा छिकजाङ इस सरो कार्यस्थलमा एक आपसमा के गर्दै थोम्य है, थोमेन्स आउनु पऱ्यो है, थोमेन्स थोप्तालाई के गर्नु पऱ्यो त थोमेन्स है, थो पो मेन्स थोमेन्स सहयोग गर्दै के त साई छोक्की इल हे आम्नु भनेको छ, सम्बन्ध राम्रो गरेर चाहिँ काम गर्नुपर्छ भनेर भनेको छ। त्यसपछि 3 नम्बरको छे हेर्नुहोस् यसमा के भनेको छ, छे छाग भाजी आन्की भनेको छ कि, छे भनेको पुनः, छाग भनेको काम, हाजी आन्की भनेको गर्नु नपर्ने गरी भन्न खोजेको कि, पुनः काम गर्न नपर्ने गरेर छाग थोमेनुल काम गर्दा प्रयोग गरिने ब्लुप्रिन्ट नक्सालाई के गर्दै वाकिन आमेन्स भन्नु पर्यो, वाकिन आमेन्स फुफुनुल छोरी फासेयो, पाठ पूर्जालाई चाहिँ जडान गर्नुहोस् भनेर भनेको छ। त्यसपछि अर्को 4 मङ्की सुफेनरो सलाई रेन्चीद्वारा चाहिँ के गर्दै छोइमेन्स कस्दै फुपुमे पाठ पूर्जाको खोजङ साङतिरो है फिक्स गरेको अवस्थालाई चाहिँ चेक जाँच गरे भनेर भनेको छ। छोइमेन्स है कस्तै। ल अब हेर्नुहोस् यसमा उदाहरण के अरे उदाहरणमा दिएको जस्तै गरेर उचित कुरालाई यङ्गल हागो जोडा मिलाएर चाहिँ वाक्यलाई लेख्नुहोस् भनेको छ कि। एक नम्बर है, ए यहाँ आन्जन के भनेको छ, क्युसिकुल सिकिता भनेको छ, सुरक्षाको नियमलाई पालना गर्नु कहाँ लगायो त छाकाबाधा भनेको छ। त्यस्तै छाङ्गुरुल सङ्ग्रियादा भनेको छ, गोदामलाई व्यवस्थापन गर्नु, के होला यसमा छेकोरो हाखादा भनेर भन्नु पर्यो। अनि गोदाम के भन्छ गोदामलाई व्यवस्थापन गर्नु, स्टकलाई चेक जाँच गर्नु। हिम छोजल हादा भनेको छ कि शक्तिलाई चाहिँ के त समायोजन गर्नु भनेको कि शक्ति बललाई समायोजन गर्नु, अनि के हो त नटुरल छोइदा नटलाई चाहिँ कस्नु। त्यस्तै 3 नम्बरको छागप थोमिनुल फोदा काम गर्ने ब्लुप्रिन्ट नक्सालाई हेर्दै छागप सुनसरोल फाकिनादा कामको क्रमलाई चाहिँ चेक जाँच गर्नु। अब यसमा यसरी जोडा मिलाएको छ नि, यसबाट सर अब मेन्स उमेन्सको प्रयोग गरेर चाहिँ सेन्टेन्स बनाउने हो कि। ल हेर्नुहोस् त कसरी बनाउने, यहाँ बनाइसकेको छ। आन्जन क्युचिगुल सिकिमेन्स छागप हाँसे भनेको छ। सुरक्षाको नियमलाई पालना गर्दै काम गर्नुहोस्। त्यस्तै छाङ्गुरुल छङ्री हामेन्स छेकोरुल फाखासेयो। त्यस्तै के त हिमुल छोजल हामेन्स नथुरुल चोइसेयो, नटलाई कस्नुहोस्। छागप थोमेनुल फोमेन्स के हो त छागप सुनसरुल वाकिन हासेयो। यसरी चाहिँ गर्नु पर्यो है। ल अब डाइलग नम्बर 1 मा हेरौँ है। ल सुरु गरौँ है।
조립할 때 쓸 부품하고 공구는 준비됐어요?
ल सुन्नुहोस् त, फान्जाङले भन्नुभएको छ छोरी पाल्ते सुल फुफुमागो खङ्गुनन चुम्बिथेसयो। जडान गर्ने बेलामा प्रयोग गर्ने पाट पूर्जा र औजारलाई तयारी गर्नुभयो।
네. 볼트하고 너트, 토크렌치를 준비해 놓았습니다.
हजुर हो नि, बोल्ट नट र थकुरेन्चीलाई चाहिँ तयार गरेर राखेको छु भनेर भनेको छु।
그리고 이게 오늘 조립할 기계의 도면입니다.
र यो चाहिँ इगे यो भनेको है, यो ओनुल छोरीपाल आज जडान गर्नुपर्ने खिगे मेसिनको थोमेनिमिदा भनेको ब्लु प्रिन्ट नक्सा हो है। आज हामीले जुन मेसिनलाई चाहिँ जडान गर्न जाँदैछौँ त्यो मेसिन कसरी प्रयोग गर्ने भन्ने संरचनाको नक्सा हो भनेर भनेको छ।
그런데 반장님, 여기 있는 토크 값이 뭐예요?
ल हेर्नुहोस् है, बाई the way captain साहब यगी इन्नन यहाँ भएको थकु खाप्सी भनेको छ कि, अघि हामीले भनेको थियौँ नि थकु खाप्सी भनेको चाहिँ बलको मात्रा भनेको कि, यहाँ भएको चाहिँ अब थक खाप्सी भनेको के त यो बोल्ट वा नटलाई चाहिँ कति बलले कस्ने हो भन्ने कुराको चाहिँ के हो त बलको मात्रालाई चाहिँ के भन्छ त थकु खाप्स भनेर भन्छ है। याद गर्नुहोस् है। ल लेख्नुहोस् त, कुनै पनि वस्तुलाई घुमाउनको लागि वा कस्नको लागि प्रयोग गर्ने वा आवश्यक परेको बलको मात्रालाई थकु खाप्सी भनेर भनिन्छ भनेर। बलको मात्रा भनेर बुझ्नु पऱ्यो कि सर्टकटमा चाहिँ बुझ्दाखेरि के हो त थक खाप्सी भनेको अरे बलको मात्रा के। अघि हामीले भनेको थियो नि थकको रेन्चीमा चाहिँ बलको मात्रालाई पहिल्यै सेट गर्न सकिन्छ कि कति बलले कस्दाखेरि चाहिँ त्यो बोल्ट चाहिँ ठिक्क गरी चाहिँ कसिन्छ है, त्यो बललाई चाहिँ हामीले अलरेडी पहिला नै के त सेट गर्न सक्छौँ है। सोही कुराको बारेमा छ। के भनेको छ, बाई the way यहाँ भएको के हो यो थकको बलको मात्रा भनेको के हो भनेर भनेको छ। अर्को यहाँ हेर्नुहोस् त के भनेको छ त्यसको जवाफमा,
볼트를 돌릴 때 들어가는 힘을 말해요.
हो हेर्नुहोस् त, बोल्टलाई चाहिँ घुमाउने बेलामा थुरखानन भनेको लाग्ने भने कि लाग्ने है, आवश्यक पर्ने भन्न पनि सकिन्छ। हिम भनेको के त शक्ति अथवा बललाई चाहिँ भनिन्छ भनेको छ कि बोल्ट घुमाउँदाखेरि चाहिँ कति बल चाहिन्छ है, कति बल चाहिन्छ त्यो बलको मात्रालाई भनिन्छ भनेर भन्छ कि है।
여기 있는 토크 값대로 조여야 볼트가 파손되지 않아요.
हो ल हेर्नुहोस् त, एगी इन्नन यहाँ सेट गरेको थक खाप दिरो भनेको चाहिँ थकको बल है, बलको मात्रा अनुसार भन्नु खोजे है, बलको मात्रा अनुसार चाहिँ छोया कसेमा है, कसेमा बोल्ट चाहिँ फासन थैजी आनायो, बोल्ट चाहिँ तपाईँको ड्यामेज हुँदैन। नभएदेखि हामीले चाहिँ सामान्य बोल्टबाट चाहिँ कहिलेकाहीँ चाहिँ ए अब कसिलो भएको छैन भनेर चाहिँ मर्ने गरी के गर्छौँ, कसिदिन्छौँ, बोल्ट के हुन्छ, बिग्रिन्छ, नट स्लिप जान्छ होइन। फेरि पछि चाहिँ के त फुकाल्न सकिँदैन, टाइट हुन्छ होइन। तर थोकुर इन्चीले कसेको चाहिँ बोल्टहरू चाहिँ त्यस्तो हुँदैन, उसले चाहिँ ठ्याक्क कस्नुपर्ने बल चाहिँ आवश्यक पर्ने बलले के अरे बललाई चाहिँ उसले प्रयोग गरेको हुन्छ र त्यो बलले चाहिँ तपाईँको ठ्याक्क बोल्ट कसिन्छ र भोलि खोल्नु परेको अवस्थामा पनि यसलाई चाहिँ सजिलैसँग निकाल्न सकिन्छ है। बलको मात्रालाई फिक्स गरेर कस्नको लागि प्रयोग गरिने एक प्रकारको औजार अथवा चाहिँ थक खाप्सी भनेको चाहिँ बलको मात्रालाई भनेर भन्न सकिन्छ।
아, 그래서 토크렌치가 있어야 되네요.
के भने मधुजीले, ए त्यसो भए त थकुरेन्जीका इस्या थिएन, थकुरेन्जी त हुनुपर्ने रहेछ भनेर भनेको छ।
네, 맞아요. 토크 렌치가 있으면 토크 값을 미리 설정해서 볼트를 조일 수 있어요.
हो ल हेर्नुहोस् के भनेको छ, हजुर तपाईँले ठिक भन्नुभयो भनेर भनेको छ है। थोकु रेन्चीगा इसुम्यान, यदि थकु रेन्ची छ भने चाहिँ थक खाप भनेको थकमा भएको बल है, लाग्ने बललाई चाहिँ मिरी पहिला नै के त सल्जङ हादा है, सल्जङ हादा भनेको त सेट गर्नु, हेस भनेको सेट गरेर पहिला नै बलको मात्रालाई सेट गरेर के हो त बोल्टलाई चाहिँ छोइल्सु इस्सायो कस्न सकिन्छ भनेर भनेको छ। बलको मात्रालाई कति बलले चाहिँ कस्दाखेरि चाहिँ त्यो बल टाइट हुन्छ भन्ने कुरालाई हामीले पहिल्यै सेट गर्न सकिन्छ र त्यो बलको आधारमा चाहिँ हामीले बोल्टलाई चाहिँ कस्न सकिन्छ।
아, 이제 이해했습니다.
मधुले भन्नुभयो ए अब त के हो त बुझेँ भनेर भनेको छ है, अब त बुझेँ भनेर भनेको छ।
그럼 도면을 보면서 토크 값을 먼저 확인하겠습니다.
त्यसो भए चाहिँ यो ब्लुप्रिन्ट नक्सालाई हेर्दै थक्स खाप भन्छ, यो थकको बलको मात्रालाई चाहिँ पहिला नै के हो त चेक जाँच गर्नेछु। अब थेदा फेफा हेर्नुहोस् है, आज चाहिँ छोरी छागबे फिरुहान, आज चाहिँ काम गर्दा है जडानको काममा आवश्यक परेको पाट पूर्जा र खोङ्गुनन म यही भनेको छ। के के होला पाट पूर्जा र औजार चाहिँ के हो त बोल्ट र अनि त्यसपछि बोल्ट नट अनि थकुरेन्च होइन त, हो थकुरेन्चको आवश्यक परेको छ। त्यसपछि 2 नम्बर हेर्नुहोस् त, थकुरेन्ची खिनुङन म यो थकुरेन्चको चाहिँ विशेषता के हो भनेर भनेको छ कि है। थकुरेन्चलाई चाहिँ त्यसको लागि चाहिँ त्यसको विशेषता के त, त्यो राम्रो हुनु कारण के हो त, त्यसको विशेषता के कारणले गर्दाखेरि त्यो राम्रो भएको छ भनेको छ। किन होला हेर्नुहोस् त, ए थकुको खापलाई चाहिँ पहिला नै शब्द सेट गरेर चाहिँ बोल्टलाई चाहिँ कस्न सकिन्छ नि त होइन त, विशेषता त्यही हो नि त, हो मेन विशेषता त्यही हो। बलको मात्रालाई पहिला नै सेट गरेर बोल्टहरूलाई चाहिँ कस्न सकिन्छ र त्यो नै के हो त थकुरेन्चीको विशेषता हो। तल हेर्नुहोस् त, छेसी थोइन पेउनल भारिङ आय थेवा हेपोसेयो, प्रस्तुत अभिव्यक्तिलाई प्रयोग गरेर वार्ता गरी हेर्नुहोस् भनेको छ। थोमेनल फोदा ब्लुप्रिन्ट नक्सा हेर्नु, खिगे फोफोमल छोरी फादा मेसिन र पाट पूर्जा, मेसिनको पाट पूर्जालाई जडान गर्नु, सुफेन भनेको छ रेन्ची। खिगेरुल फुनिहादा मेसिनलाई खोलखाल गर्नु, खोजाङ ओनिनोल छात्ता बिग्रिएको कारणलाई खोज्नु, युगाक रेन्ची एलएनजी है, एल आकारको रेन्ची भनेर भनेको छ। ल हेर्नुहोस् त, छिगो मोसन छागबल हागो इस्सायो, अहिले के काम गर्दै हुनुहुन्छ भनेको छ। नाले के भनेको छ, ए थोमेनोल फोमेन छ। अघिको ग्रामरलाई चाहिँ ब्लुप्रिन्ट नक्सालाई हेर्दै खिगे पुफमल छोरी फागो इस्सयो, मेसिनको पाट पूजालाई जडान गरिरहेको छु भनेको चाहिँ। मोसन कुङ्गुरो छागो फागो इस्सयो भनेर सोधे कि अर्कोले फेरि कुन चाहिँ औजारद्वारा काम गर्दै हुनुहुन्छ, सुफेन र छागो फागो इस्सयो हो। अब त्यस्तै अब यहाँ खाली ठाउँमा आएर त के भन्नु पर्यो, खिगेरुल फुने हामेन्स के त खोजाङ ओनेरो छातको 있어요 भन्नु पर्यो है। 무슨 공구로 작업하고 있어요? 유각 레인지로 작업하고 있어요. ल, त्यही नै हो। अब यहाँ उच्चारण हेर्नुहोस् है, के छ उच्चारणमा? ए ब स न ज र ब तुये है, यी दोहोरो व्यञ्जन भने कि डबल व्यञ्जन है, ब स न ज र ल ब को पछाडिपट्टि हेर्नुहोस् है, ग द ब स ज ले जोड्ने अवस्थामा के जोड्ने अवस्थामा चाहिँ यी सबैको भने हेर्नुहोस् है, खेप छाउन्छौँ है। पहिला त यहाँ पनि पहिला हेरौँ है, यिनीहरू यो तिनवटा डबल व्यञ्जनको पछाडिपट्टि ग द ब स ज ले जोडेको अवस्थामा खेप छाउन्छु भने चाहिँ डबल व्यञ्जन मध्ये भने चाहिँ डबल व्यञ्जन मध्ये आफै खतमाम फारम हागो भनेको छ कि यिनीहरू दुईवटा मध्ये अगाडिको मात्रै कि। अब हामीले अस्ति भनेको थियौँ ल म ल फ ल ग यी तिनवटाको चाहिँ पछाडिको उच्चारण हुन्छ होइन, अनि त्योभन्दा बाहेकको चाहिँ के हो त सबैको डबल फाँसीमा आउनेहरूको चाहिँ अगाडिको उच्चारण हुन्छ भने हो कि नि त होइन। भनेपछि अब यसमा त त्यही कुरा हो, यिनीहरूको चाहिँ यो यिनीहरू पाँचवटा चाहिँ व्यञ्जनहरूले जोडेको अवस्थामा चाहिँ दुईवटा व्यञ्जन मध्ये अगाडिको मात्रै उच्चारण हुन्छ भने चाहिँ अगाडिको मात्रै उच्चारण हुन्छ है। जस्तै यसको ब न ल है र ग द ब स ज यिनीहरूको पछाडिपट्टिको उच्चारण चाहिँ थोइन सोरिरो फारोमा आउँदा भनेको छ क्या। भनेपछि पछाडिपट्टि आउने सबैको चाहिँ जोडी व्यञ्जनको रूपमा उच्चारण हुन्छ भनेर भनेको छ है। ल जस्तै हेर्नुहोस् यसमा ए खाप जिदा भनेको छ कि, खाप जिदा भन्दाखेरि कसरी पढ्ने? खापचिदा भनेर पढ्ने। खापचिदा भनेको चाहिँ मूल्यवान हुनु भने कि, मूल्यवान हुनु। अनि आन्जा है, आन्जा भनेको छ भन्दाखेरि हामीले कसरी भन्नु पर्यो? आन्चा। आन्चा भनेको बसौँ भनेको त होला नि होइन, बसौँ बसौँ है। त्यस्तै अन्गो, अन्गो उच्चारण कसरी गर्नु पर्यो? अन्को, अन्को, अन्को। अन्ता भनेको त राख्नु, राख्नु भने त राख्नु र गोलाई चाहिँ राख्नु र अथवा राखेर भन्ने अर्थ लाग्यो होला होइन। ल त्यस्तै नल्दा, नल्दा भन्दाखेरि कसरी भन्ने? नल्ता, नल्ता भने के हो त? फराकिलो हुनु है। त्यसपछि यदलगे, यदलगे भन्दाखेरि कसरी भन्ने? यदलके, यदलके भनेको आठवटा भने है, आठवटा। ल अब आजको हाम्रो टेक्स्ट बुक क्लासको चाहिँ समय समाप्त भएकोले गर्दाखेरि आज हामी 38 च्याप्टरलाई यति नै अध्ययन गर्नेछौँ र बाँकी बसेको भागलाई फेरि हामी भोलि उपस्थित भएर यही समयमा होइन यही च्याप्टरबाट फेरि हामी पुनः फेरि सुरु गर्नेछौँ। आजको लागि यहाँहरूबाट म बिदा चाहन्छु। यहाँहरू सबैलाई खामसामनिदा, सुगयसुम्निदा।